Hello guys, good evening. हामी चाहिँ आज ठिक समयमा हिँड्दैछौँ, किनभने तपाईँहरू हेर्न सक्नुहुन्छ आकाशतिर पनि कस्तो रातो रातो है, अहिले घाम अस्ताउँदैछ रातो रातो है, कस्तो राम्रो राम्रो देखिरह। मान्छेहरू अस्तव्यस्त छन्, गाडीहरू हुर्किएका छन्, मान्छेहरू घर जाने हतारमा छन्। यस्तो छ। आज पनि म हिजोकै बाटो जाँदैछु। पसलहरू आदि पसलहरू बन्द हुँदैछन्, भइसकेका छन् आदि। मान्छेहरू दिनभरि काम गरेर साँझ घर फर्किने यो उत्कृष्ट टाइम हो लगभग, मलाई त्यही लाग्छ। सबैतिर चकमन्न उज्यालो छ। धनगढीको केही सडक किनाराहरूमा यसरी निर्माण पनि भइरहेछ है, नयाँ तरिकाले टाइलहरू लगाउने हिसाबले। सबै घर जाने हतारमा, सम्बन्धित ठाउँमा पुग्नुपर्ने हतारमा, पुगिसकेको खुसियालीमा छन्। किन भनेपछि अहिले साँझको समय एकदम उत्कृष्ट समय रहेको छ अहिले। यो हाम्रो धनगढी बर्गर हाउस, यहाँ आएर हामीले विभिन्न कुराहरू खान सकिन्छ, पिज्जा, बर्गरहरू, नुडल्सहरू, मोमोजहरू। यस्तो छ कहानी। अब हामी आफ्नो घर जाने बाटोमा लाग्दैछौँ। यताबाट हामीले मोड्नुपर्छ, उताबाट गाडीहरू आउँदैछन् है, बिस्तारै जानुपर्छ हामीले। यसो छ हाम्रो घर जाने बाटो। यो बाटो चाहिँ अलि अँध्यारो पर्छ, उसरी अँध्यारो हुन्छ भित्रतिर जाने बाटोहरू। अहिले सबै ठाउँमा लाइटहरू जडान भइसकेको छैन। बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, फुल सम्झेर तिमीलाई, फुल सम्झेर। स्कुलको विद्यार्थीहरू साँझको इभिनिङ टाइममा खेल्दैछन्, आफ्नो व्यायामहरू, दैनिकी कार्यहरू गरिरहेछन्। होस्टेलमा बस्नेहरू होलान् फेरि। आहा, आज बिरालोले बाटो काट्यो, राम्रो हुने भयो त। कालो कुकुरले नि बाटो काट्यो, अझै झनै राम्रो। अब हामी आफ्नो स्टेसनमा पुग्दैछौँ।
अङ्कल, 10 रुपियाँ दिनुहोस् न प्लिज।
आहा, के गर्ने यार तिमी 10 रुपियाँले?
चुङ्गी खेल्ने।
चुङ्गी खेल्ने? चुङ्गी 10 रुपियाँले खेल्छन् कोही?
अनि
किन्ने र कि त्यसमा
किन्ने।
ब्याट लगाएर?
किन्ने।
10 रुपियाँको चुङ्गी आउँछ?
अनि
तिमीले अघि त 5 रुपियाँ माग्दै थियौ।
10।
10 रुपियाँ कि 5 रुपियाँ हो?
10।
तिमीलाई भोलि दिए हुन्छ कि नै?
आज 5 रुपियाँ।
साँच्ची?
5 रुपियाँ।
ल 5 रुपियाँ दिन्छु, 5 रुपियाँ तिमी एउटालाई मिल्छ, दुइटैलाई 5 रुपियाँ मात्र मिल्छ।
मलाई 5 रुपियाँ, मलाई पनि 5 रुपियाँ। मामा आयो, मामा, मामा।
हो।
मामा किन माग्छ? मामा किन माग?
मामालाई माग।
हजुर, मलाई दिनु।
ए तेरी।
दिनु न।
यस्तो मजाक नगर न यार।
दिनु न।
ऊ चाहिँ मामालाई माग न, के छ मामाले दिइहाल्छ।
मेरो मामा होइन कि, उसको मामा हो त्यो।
ए हो, रोक नि त। ए तेरी, मेरो गाडी फेरि ऊ हुन्छ नि त, बिग्रिन्छ।
गाडी हो, साइकल हो नि।
मेरो लागि त गाडी हो नि यार।
कति रुपियाँ दिए? 20 रुपियाँ दिएका मलाई। मलाई 5 रुपियाँ दिएका जम्मा। मेरो मामाले त मलाई 20 रुपियाँ दिएका।
ए तेरी यार, तिम्रो मामा ठुलो हो नि त, म उसको मामा सानो हो नि त यार। ल भयो कि नै?
दिनु न 5।
ए तिमी मलाई 20 रुपियाँ पाएर नि फेरि माग्छौ यार। थेत्तेरी, उसले त 10 मात्र पायो नि।